रोक्छु रोक्न त ट्राफिक दाइ तिम घन्टा राजेश दाइको लौरो गाई
निबिगो होइन पिस्टन।
ब्रोले हेरेको मलाई लाज लाग्यो, ब्रोले हेरेको म के बोल्नै सकिरहेको छैन यार। नेपालीले चान्स पाएन गर्छ तर के गर्नु म फुल लुक्स हेर्नु होला।
लन्डनको चस्पेटेको बवाल छ।
रिस पनि उड्छ तर के गर्नु, खाछ सिटी फुक्या छ। सौ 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 स स स स स स कसले बोलायो दामी। सो अल राइट गाइज, सो आज चाहिँ म फेरि सर्भिस सेन्टर जाँदैछु। सामानको उस भेट्दैन क्या, मेरो बाइकको पुरै बडी नै चेन्ज गरिदिएँ, व्हाइटमा बनाउने, व्हाइटमा। I love white color, I don't like dirty color. यो गाडी गाइज होइन, मलाई कालो मनपर्छ तर कालो त्यो हेराउनेको अनुसार जाँदाखेरि मलाई सुक्दैन अरे क्या, त्यो भएको कारणले चाहिँ हो भन्छु म। त्यो बडी पुरै चेन्ज गरेर हाम्रो फेरि अहिले दिल्लीको प्लानै क्यान्सल भएको छ कि है। त्यो सबदुल्ला दाइको उसमा जान्छ कि, मोडमा जान्छ कि खासमा, कहाँ नजाने कहाँ जाने के गर्ने भनेर कि। सो त्यो भएको कारणले चाहिँ हामी फेरि अब दार्जिलिङ जान्छ। दार्जिलिङको रेलगाडी चुकचुक गर्दै अघि बढी बुढापाका यो सबैलाई समेटी हे बितिसके कति जीवन आयो फर्की कति अघि बढेछौ तिमी रुक्दैन कहिले मन संसारमा छोडी जाए तिमी जस्तो होइन अर्को है। दार्जिलिङबाट सिक्किम हुँदै सिक्किमबाट माथि पुगिन्छ हामी चाइनाको बोर्डरतिर। सो अल राइट गाइज, अहिले चाहिँ म एकछिन न्यु रोड जान लाग्यो। यो आमस दाईको चाहिँ सानो सामान चाहिँ लिन थियो, अनि त्यो आमस दाईले चाहिँ अस्ति नै पठाएको। अब के गर्नु, काममा धेरै बिजी हुन्छु म, कुकुरलाई फुर्सदै छैन काम नै छैन भनेर जस्तो होइछ क्या। हुन त काम त गरिरहेको क्या, त्यही पनि क्या हुन्छ नि भुलिहाल्ने क्या अर्काले दिएको काम चाहिँ यार। त्यही नै छ। अब म त्यहाँ जाँदैछु एकछिन त्यहाँ हेरेर सामानहरू त्यहाँ किनेर अनि फेरि म फर्किन्छु, फेरि कुरियरमा हालेर पठाउनु पर्छ। अनि आमस दाईले चाहिँ टन्नै सामान किनेर राखिदिनु भयो, आउने मान्छे पाइएको छैन होइन। सो आयो भने चाहिँ टन्नै सामान आउँछ मेरो चाहिँ। हो जो क्याउ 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 बहिनी नमस्कार, म आउँछु मङ्गलबार हो नि हुन त, ट्राफिक दाईलाई सम्झेर रोक्छु रोक्न त, ट्राफिक दाई तिमीलाई कति दुःख छ मलाई थाहा छ, धुलो खाछ सिटी फुक्या छ, रिस पनि उड्छ तर के गर्नु, राम्रोसँग बस्नु परेको छ। आम्मा खतरा गीत गाइदिएँ त मैले त। एकछिन न्यु रोड गएर सामान किनेर फर्किनुपर्छ। सो हाम्रो राजा त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाल हुन्छ, विश्वको कुना काप्चामा खोज नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ। ओए यस्तोमा ज्याममा ठोक्यो भने त होइन, त्यो राख्नु त मनाइ छ जस्तो छ नि, के के हो र गाइस। हामी चाहिँ अहिले दरबार मार्गमा छौँ अनि त्यस्तो गुड भाइब्स आइरहेको कि दरबार मार्गमा आएर दरबारको गीत गाउनु पाउँदा क्या। सही हो गाइस, सही हो। सो अब चाहिँ हामी दरबार मार्ग कटिसकेको अवस्था छौँ। हामी यो टुडीखेलको राउन्ड, बेबी हामी कहाँ जाने, टुडीखेल जाने भन्ने ठाउँमा आएको छौँ। अगाडि हेर्न सक्नुहुन्छ घन्टाघर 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 घन्टाघर। र आज नि यहाँ फेरि धमाका मच्छ होला, फेरि मेरो बाइकलाई फेरि आगो जलाइरहने फेरि गोली हान्छु म फेरि आएर होइन। खासमा यो किन लड्दैन त्यो भित्रदेखि त्यो अब पुलिसतिर हेऱ्यो भने पुलिसको माया लाग्छ, जनतातिर हेऱ्यो भने जनता माया लाग्छ। के हो यार, धेरै दयालु भयो भने त्यस्तै हुन्छ कि सबैको माया लाग्ने यार। एउटाले त यसरी कुदाइ खाइन्छ, यसरी कुटाइ खाइदियो कि हे आमा, अब त्यो जिन्दगीमा उसमा आउनु जस्तो लाउने क्या, के अरे आन्दोलनमा के। अब के गर्नु, अब देशको माया पनि लाग्छ है, गाह्रो छ। अनि एउटा पुलिसको फेरि यहाँ निधारमा काटेको देख्दाखेरि ए बा है अब कसको छोरा हो त्यस्तो फिल हुने क्या। अब यो लडाइँ झगडा किन हुन्छ यार, किन भइरहेछ यार, यसको सल्युसन खोज्नु पर्यो सरकार। लास्ट हौसला र सो हाम्रो आर्मीभित्र हुनुहुन्छ, आर्मी ट्रेनिङ भइरहेछ भित्र, के को टेटे र टेन्टे पारेछ हौ दाइ। सो अब अलिअलि गर्मी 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 स्टार्ट हुँदैछ भनौँ न होइन, गर्मी स्टार्ट हुँदैछ। सो अब गर्मीमा कति मजा आउँछ यार, जाडोमा त लास्ट गाह्रो हुनु। आमामा यहाँ शिवजीको मूर्ति छ र के हो, डोजरले शिवजीको मूर्ति राखेको जस्तो लाग्यो कि के हो, कलर गरेर कि के हो। वाह राम्रो छ एउटा भगवान्को उस गर्नु पनि होइन। सुन न के छ हाम्रो धर्म, आउन मिलाई हात हातमा, मायालु नसामा झुमिरहेछु हर्षले। यो धरहरा भत्किनुभन्दा अगाडि म एकचोटि चढेको थिएँ क्या धरहरामा, जस पुरानो धरहरामा चढ्यो, अब नयाँ धरहरा कहिले खुल्छ र कहिले चढ्ने हो। मान्छे त एउटा दुईवटा छन् गरे त्यहाँ, अब त्यहीँ कलर सलर गर्ने मान्छेहरू हुन् कि पब्लिक हुन्, I don't know guys. तर एउटै हिसाबले हेर्दाखेरि हाम्रो ट्राफिक दाइलाई लास्ट गाह्रो हुन्छ नि त होइन, दिनभरि हामी एकछिन यहाँ 2 घन्टा यहाँ बसेर बाटोमा बिचमा बसेर गाडीहरू हेरौँ त रिङ्गटा लगाएर ढलिन्छ होला। सो उहाँको दिमाग अलिअलि सड्केकै हुन्छ त्यस्तो दुःख पाउँदाखेरि। सरी। सो हामी नम्र हिसाबले कुरा गरिदिउँ होला, सब कुरा ठाउँमा हुन्छ कि। वाह, त्यहाँ पोस्टरमा के छ, गजुर छ, गजुर होइन, बाफे चरीको त्यो शिरको कल्की भन्छ, के भन्छ त्यो। जीवन अन्धकार भए माया तिमी मेरी जुन। मान्छे आज अलिक कम देख्छु कि म के हो, नत्र यति धेरै भिड हुने ठाउँ हो यो त। हो, राजेश दाईको लौरो गाई जस्तो।
राजेश दाइको लौरो गाई जस्तो।
मन की चडी उडी उडी आकाश छौ भन्छ ऐना हेरेर निधाउनु किन आजको दिन विरह मान्नु पर्दैन। सब मेरो काम भएर चाहिँ म फर्किने। मलाई यो आफ्नो आफ्नो पर्सनल कामहरू देखाउन खासै कस्तो उस लाग्छ क्या। सो अब म त्यो गर्दैछु, तर आज चाहिँ म देखाउन, आजको त is to personal भन्न चाहिँ मिल्दैन, तर देखाए नि फरक पर्दैन। तर let's see. ओ अल्लाह वारिया मेटो हारिया। ओहो, ट्याक ट्याक ट्याक, कति अर्को घोडाहरू एक हाने भनेर उडाइदिन्छ जस्तो लाग्ने क्या। ट्याक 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 ट्याक, दामी घोडा इन the house guys. कस्तो एउटै खाले छ घोडा, छक पर्ने यार। ओइ डेन्जर लात्ती हान्थ्यो क्या त्यसले त। कतरा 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 कतरा। त्यो घोडाले त गाडीलाई धन्नै लात्ती हान्थ्यो क्या, एक लात्ती हानेर पुग्लो ढलाइदिन्थ्यो होला। जति माया गर्यो उति मनले माग्छ। यो घोडा त मात्तिको खै लात्ती हान्ने अरे। चल मेरो घोडा सँगसँग, यस्तो घोडा त दामी यार। रेस गर्ने घोडा होला कि सायद। कुत्रुक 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 हान्दाखेरि त पुइया हानेर कहाँ कहाँ पुग्यो भने त होइन, बवाल हुन्छ नि त नि। सही हो, I like it man.
भन्यो छिटो rap, I need one rap के तिमीबाट।
कहाँबाट ल्यायो त? राम्रो रहेछ त। ओहो, होइन रहेछ त।
यो क्यामेरा दामी। ल एउटा ऱ्याप हानिदिनु ल छिटो, गीत होइन ऱ्याप ऱ्याप, सिधो सिधो
आमामामामामा, आमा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 ।
सिधो कि सिधो। ल गणेश दाइ भन्, के हालेको मुखमा?
मार्तल मार्तल दिमागको स्क्रु कस्ने हो यस्तो।
ए सही। र हाम्रो यो चाहिँ रहेछ हाम्रो यो कार्बोरेटर, यो निबीको होइन, 220को
त्यो होइन, टुटान्टीको होइन, यसलाई भन्छ पिसी कार्बोरेटर।
केसको पिसी कार्बोरेटर, यो पिस्टन।
ल, डुकाटीको चाबी।
कहाँ टुटान्टी होइन।
ल ल let's move for ride Ducati है गाइज।
राइट राइट
अनि सिएक्सहरू किन्नु छ भने चाहिँ यताउति सेकेन्ड एक्सचेन्जहरू सब हुन्छ होइन, आउनुहोस् होइन।
ल छिटो छिटो,
सिएक्स तपाईँलाई चाहियो भने चाहिँ कन्ट्याक्ट सिधा।
ल छिटो राइड राइड राइड। साउन्ड सुनौँ गाइज हामीले, च्वासै हालिदिनु भयो त। ओए दामी गाइज। ल खिच्दियो अब।
जस्तो कि 390 जस्तो हुन्छ नि।
सो गाइज अब चाहिँ म एक राउन्ड हानेर आउँछु। अब मोटो भ्लगिङ सेसनमा हेरौँ गाइज।
सो अहिले चाहिँ मैले डुकाटी चलाउँदैछु, डुकाटी मोन्स्टर। एक राउन्ड हानेर आउँ न, म एक राउन्ड हानेर आउँछु है। आमामामा, सबको नजर मै माथि हुन्छ क्या अब। ओए आमामा बबाल, धेरै पछि सुपर बाइक चलाउनु पाइयो यार। अब डर लाग्यो गाइस, डर लाग्यो। आमामामा, after long time Ducati ride guys, Ducati ride. आमामामा, साइड लाइट बलिरहेको अवस्था।
म के बोल्नै सकिरहेको छैन यार। यो हाई सिसीको बाइक चलाउँदाखेरि त यो ह्यान्डलिङको डेन्जर प्रब्लम हुने क्या, हात दुख्ने क्या। अब हुन्छ नि हामीले सफ्ट चलाएको हुन्छ नि त, यो पावर बढी हुन्छ, बेसी हुन्छ होइन, अनि यसको वेट बढी हुन्छ, अनि त्यही भएर अलिकति ह्यान्डलिङमा अलिकति गाह्रो हुन्छ क्या। माथितिर जाम केटा, माथितिर चप्पल लाएर सुपर बाइक चलाउने भनेको एमआरपी मात्रै होला गाइज। हाल छैन होइन, आफ्नो लाइफ हो, जे लाएर हिँड होइन। अरूसँग देखासिकी गर्न लाग्यो भने सक्यो कि जिन्दगी। राम्रो कुरा ल्याउने हो, तर आफू जेमा कम्फर्ट छ नि त्यही कुरा मात्रै ल्याउने हो कि गाइज। मजा आइलिएछ अरे गाइज, मजा। ब्रुम, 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 ब्रुम। सबले मैतिर मात्रै हेर्ने यार, लाज लाग्यो मलाई त गाइज। ट्राफिक दाइले नहेरे हुन्थ्यो भन्ने छ, अरू त सब ठिक छ। ब्रोले हेरेको मलाई लाज लाग्यो, ब्रोले हेरेको सही हो ब्रो, सही हो। डेन्जरै जाम पऱ्यो जस्तो छ त अगाडि त। यहाँबाट लेफ्ट जानु मिल्ने हो त, मिल्दैन त। यहाँबाट त यो साइडको लेफ्ट साइडको त खाली हुनुपर्ने हो। ब्रोले हेर्नुभएको छ, ठिक छ ब्रो, ठिक छ, सही हो, दामी। बिचरा ब्रो, ब्रोलाई चलाउनु दिनुहुन्थ्यो यार, के गर्नु। टुङ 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 टुङ। पुलिसको गाडी आएको रहेछ र पो रोक्नु भएको रहेछ दादाज्यूले। अब हामी यहाँबाट लेफ्ट साइड जान्छ, लेफ्ट साइड। फेरि यही ठाउँमा घुमे घुमे भयो नि त होइन। मलाई त लाज लागिरहेछ रे गाई, सबको नजर मै माथि, के भएको हो यो जिन्दगीमा है। ओइ डुम गरेर पड्किन्छ त्यहाँ। यहाँबाट हामी टर्न राइट हान्नुपर्छ guys, right turn right, we gonna move forward. गाडीलाई जान दिउँ अगाडिको लागि। बटार केटा बटार बटार, अझै पाइन्छ र पाइँदैन होइन। बटार अगाडि आमा हुनुहुन्न रहेछ, त्यता वान वे भनेपछि हामी चाहिँ यताबाट जाम गाइज। एक गियरमै कस्तो ढुक्क पाराले क्या त्यो गियर अप गरेँ भन्दैन क्या, यतिको जाममा एक गियरमै भन्नाले मिठो साउन्डमा do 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 पारेर कुदाउनु मिल्ने क्या। I like it man, I like it. Traffic दाले ट्वाम्बर हेर्नु रहेछ गरे मलाई त लाज लाग्छ क्या गाइज। सही हो। सो अहिले चाहिँ हामी यो दरबार मार्गको पूर्व ढोकातिर छौँ। पूर्व पश्चिम उत्तर दक्षिण दरबार मार्ग यत्रो ठुलो छ है। त्यहाँभित्र के के क्याफे साफे बनायो भनेर बेचे भन्दै थिएँ है। दरबार मार्ग बेचिदिने जति क्षमता छ कि हाम्रो नेपालको मान्छेसँग। नेपालीले चान्स पाएन गर्छ, तर के गर्नु, सरकारले दिन्न, सरकारले कानुनले दिन्न। ढुम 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 ढुम। सही हो, हातै बात्तिन्छ यार। डट बाइक नै ठिक छ यार हामीलाई त। जता नि फुटफुट छिराइदियो भयो, जाम भएपछि यो माथि माथि चलाएर निकाल्दै नि भयो होइन। यो त यतै ठाउँमा कुरेर बस्नुपर्छ नि त। अनि हो उज्जवल दाइ फेरि त्यहाँ आइछन्। ल बाई। सही हो, म फुल लुक्स हेर्नु होला, दामी एजुकेसनको टाँसेको छ। ढुम ढुम ढुम। यसको फेरिङ हुन्छ नि, के भन्छ त्यसलाई, स्विङ आर्म भन्छ, त्यो चाहिँ एक साइड मात्र हुन्छ, यता खाली हुन्छ कि। अझ यहाँ अर्को कलर हान्ने भए चाहिँ बवाल हुन्थ्यो होला। अनि अगाडिको डबल डिस्क आछो टाटिया कुनको ब्राम्बोको रहेछ यो। ब्राम्बोको चाहिँ बवाल हुन्छ नि त डिस्क ब्रेक के, अनि इन्जिनको तलबाट घुमेर प्वाक्क आइछ होइन। सही, I like it man. चटपटे गाइजहरू। ओ
लन्डनको चटपटेको बवाल छ। कुन कुन देशबाट मगाएको रे? खै चम्चा निन्दन खाइदिउँ।
70 करोडमा दाइ।
70 करोड गयो च्याप्पै। डाइनोसरको झोल मिसा होइन, बाघको ब्लड मिसा छ।
होइन होइन, ओराङओटाङको नङ।
कति पिरो हो नि आमामा, डाइनोसरको रगत पिरो हुन्छ र नपिरो हो यो? Grade A, grade B. A Grade A त्यो झन् पिरो, ग्रेड बी हो।
श्रीलङ्काको भुजा हो फेरि, श्रीलङ्काको भुजा उसले लिएर आएको।
ए हो र?
चाउचाउ चाहिँ जापानको हो।
ए तिमीलाई कसले लेखेर यो?
दे होइन यो।
कसले? यो आजकल यस्तो चलन छ नि, लाउने चलन।
यो मैले यो होइन, यो के गर्नलाई भने त्यो ह्यान्डलमा बान्नलाई राखिरहेको क्या, त्यसो गायब हुन्छ नि त।
ए
कति करोडमा दाइ भनिदिनु न दाम कति हो?
ए मेरो बाइकमा हालिदेऊ नि त यो।
यो त त्यस्तो हुँदैन नि, त्यो जो पाइदिएको लागि होइन नि त।
किन?
त्यस्तो ए है सालै जो पानी आयो देखियो गर्लफ्रेन्डको गिफ्ट देखियो गाइस।
कति देखिरहेको थियो अब
आज
अब लन्डनको चटपटे खा, अब सिँगान आउँछ एकछिनमा, हेर्दै गर्नुहोस्। स्टे ट्युन गाइस।
फेरि देखियो, फेरि देखियो भाइको। के हो खासमा नरारिकन भन त यो के हो भाइ?
डोरी हो।
कसको डोरी हो?
मायाको डोरी हो।
यिनीहरू दुइटाको एउटै छ नि त।
कसको?
यो त्यो नि एउटै एउटै।
यिनको बुढीको होला।
कहाँ देखेस् तैँले यो?
कहाँ देखेस् तैँले यो?
तिम्रो कतिवटा बिहा गरेको र असममा?
मैले
ए छोरा स्कुल जान्छ है? बिहा गरेको मान्छे, बिहा गरेको मान्छे बिहा गरेको गरेको भाइ तिमीले?
कसले बिहा गर्ने?
हजुर
बेबीको फोन आइरहेको थियो।
भाउजू त हुनुहुन्छ नि त जे हो नि। सिङ्गलको छ होइन? मिङ्गल हो तिमी? ल सिङ्गललाई ल हेर्नु पऱ्यो है ल टक्क। सानो शनिबार शनिबार सिएक्समा घुमाउनु लैजान्छ जङ्गलतिर होइन?
जहाँ भने त्यही।
जङ्गल राइड के नेगेटिभ नसोच्नु, जङ्गल राइड। कहिलेकाहीँ डिलबाट नि खस्नुपर्छ। धेरै पिरो भयो यार।
पुलबाट खस्ने व्यक्तिहरू हो।
पुलबाट खस्ने व्यक्ति, अगाडि पुलबाट खस्ने व्यक्ति यो मान्छे हो, अनि त्यहाँपछि माथिबाट अचार
पुलबाट खसे होइन, हामीले झार्न सिकेको ऱ्याम।
त्यही। सो गाइस पहिला यो रातो हालेको थिएँ, अनि मेरो सेतो चाहिँ उता मुस्ताङमा हरायो क्या, अनि त्यो भएको कारणले चाहिँ मैले यो खोल्ने ल्याउँदा भाइ यो साइडको फेरि सेतो हालिदिनु पऱ्यो। यो होइन 10को, यो 11को, यो 9को चाहियो मलाई। यो कतिको? 8को, यो 8को नि भन्दा ए भयो, यहीँ रहेछ, यहीँ रहेछ। यो फेरेपछि ल बाइकमा अलिक कलर कम्बिनेसन मिल्छ कि। यो रातो दुल्ला दाइकोमा हाल्दै हुन्छ, यो रातो।
सो राइट गाइस, फाइनली अहिले चाहिँ म ओइ मामफुली घर फर्किनु लाग्यो। दिनभरि के के भयो हेर्नु होला। बाइक अलिकति आफै नै बनाइयो, रमाइलो हुन्छ नि त सिक्नु। बाटोमा गएर कहिले झापै बिग्रिहाल्छ, आफूले बनाउँदाखेरिको आनन्द छुट्टै हुन्छ होइन। सो त्यही नै हो। सो अलिकति बाइक चलाएपछि अलिकति टेक्निकल कुराहरू चाहिँ थाहा हुनपर्छ भन्छु है मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। कि लङ ट्राभल गर्ने बेला चाहिँ बाटोमा जे पनि हुनसक्छ। अनि एटलिस्ट अब मान्छे टाढा हुन्छ होइन, हामी वर्कसपको मान्छेलाई बोलायो भने पनि के बिग्रियो भन्ने थाहा भयो भने चाहिँ सबै सजिलो हुन्छ नि त। आफै सबै सामान नभए पनि उहाँले लिएर आउनुहुन्छ अनि बनाउनुहुन्छ, अनि त्यो नै हो। सो त्यही नै। Alright guys, hope you enjoy this video guys, don't forget to subscribe. Subscribe पछि बेल आइकन थिच्न नभुल्नु होला। See you on next vlog. Bye.